नमस्ते, आज हामीले तपाईहरूको लागि the power of नाउको छोटो सारांश लिएर आइसकेका छौँ। The power of now पुस्तकले मानिसको अधिकांश दुःख विगतको पछुतो र भविष्यको चिन्ताबाट उत्पन्न हुने बताउँछ। लेखक एकार्ट टोलेका अनुसार वास्तविक शान्ति, आनन्द र स्वतन्त्रता केवल वर्तमान क्षणमा बाँच्दा प्राप्त हुन्छ। पुस्तकले हाम्रो मन निरन्तर सोच, डर र चिन्तामा अल्झिरहने भएकाले हामी वर्तमानको अनुभव गर्न नसक्ने कुरा स्पष्ट पार्छ। जब हामी आफ्ना विचारहरूलाई मात्र अवलोकन गर्न सिक्छौँ र तिनलाई आफ्नो वास्तविक पहिचान ठान्न छोड्छौँ, तब मानसिक शान्ति प्राप्त हुन्छ। लेखकले अहंकार र मानसिक आवाजबाट मुक्त भएर वर्तमान क्षणलाई पूर्ण रूपमा स्वीकार गर्न प्रेरित गर्छन्। वर्तमानमा केन्द्रित हुँदा तनाव, चिन्ता र नकारात्मक भावनाहरू कम हुँदै जान्छन् र जीवनमा गहिरो सन्तुष्टि अनुभव गर्न सकिन्छ। यस पुस्तकको मुख्य सिकाइहरू: वर्तमान क्षण नै जीवनको वास्तविकता हो। विगत र भविष्य मनका निर्माण मात्र हुन्। आफ्ना विचारहरूलाई अवलोकन गर्नुहोस्, तिनमा हराउनु हुँदैन। वर्तमानलाई स्वीकार गर्दा मानसिक शान्ति प्राप्त हुन्छ। सुख बाहिरी परिस्थिति होइन, भित्री चेतनामा निर्भर हुन्छ। यस पुस्तकको मुख्य सन्देश: जीवनको शक्ति वर्तमान क्षणमा लुकेको छ। विगतको पछुतो र भविष्यको चिन्ता छोडेर अहिलेको क्षणमा पूर्ण रूपमा बाँच्न सिकेमा वास्तविक आनन्द र शान्ति प्राप्त गर्न सकिन्छ। The power of नाउले वर्तमान क्षणमा सचेत भएर बाँच्न सिकाउँदै मानसिक शान्ति, आनन्द र आत्मिक स्वतन्त्रताको मार्ग देखाउँछ।